ओके, अब यो फेङवन भयो है, अस्पताल, फेङवन भनेको अस्पताल भयो। अनि त्यसपछि विवन भन्ने चाहिँ, विवन भनेको अब क्लिनिक भन्ने सम्झिने है, क्लिनिक, क्लिनिक, यो क्लिनिक भन्ने सम्झिने है। अनि त्यसपछि फेङवन भनेको अस्पताल भयो। भने चाहिँ यो क्लिनिक भनेको कस्तो हो भने जस्तो हाम्रो गाउँघरमा सामुदायिक रूपमा अथवा ससाना ठाउँतिर सामान्य उपचार गर्ने ठाउँहरू हुन्छ नि, हो त्यसलाई चाहिँ यो विवन भन्छ, क्लिनिक भन्छ भने फेङवन भनेको अब ठुला अस्पतालहरू भए। अब कोरियामा चाहिँ अस्पतालका विभिन्न प्रकारहरू छन् है। अस्पतालका चाहिँ जस्तो पहिलो स्तरको अस्पताल, दोस्रो स्तरको अस्पताल, तेस्रो स्तरको अस्पताल हो, यस्ता विभिन्न अस्पतालहरू छन् जुन चाहिँ अब सामान्य विवन, सामान्य खालका क्लिनिकहरूलाई चाहिँ यो भन्छ। अनि 30 शय्याभन्दा माथिको अस्पताललाई अलिकति दोस्रो नम्बरको भन्छ है। अनि ठुलो पहिलो र दोस्रो के अरे पहिलो र दोस्रो स्तरका अस्पतालमा उपचार गर्न नसकिएको कुरा छ भने जाने ठाउँ भने चाहिँ अलिकति ठुला सर्जरीहरू, अपरेसनहरू गर्नु पर्दाखेरि जानुपर्ने भने चाहिँ तेस्रो स्तरका अस्पतालहरू छन् भने चाहिँ अस्पतालहरू विभिन्न किसिमका हुन्छन्। हामी त्यो पछाडि छङ्गोमा गएर पढ्नेछौँ र अहिलेलाई सम्झिने फेङवन भनेको अस्पताल, अनि अस्पताल भने चाहिँ अब विवन भने चाहिँ क्लिनिक, अब ससाना सामान्य उपचार हुने ठाउँ, अब ठुलो उपचार हुने ठाउँ चाहिँ फेङवन हो भन्ने सम्झिन पर्यो है। अनि त्यसपछि अब यो अस्पताल किन जान्छ मान्छे भन्दा अब छिलब्याङ, छिलब्याङ भनेको रोग लागेर जान्छ है। अनि त्यसपछि कहिलेकाहीँ फ्याङ मात्रै भन्छ, फ्याङ, फ्याङ भनेको रोग लाग्नु है। छिलब्याङ भनेको रोग भयो, फ्याङ भयो रोग भयो है, हो रोग, रोग। अब को जान्छ भन्दाखेरि वान्जा जान्छ है, वान्जा, वान्जा भनेको बिरामी, बिरामी उपचार गर्न जाने भयो हो। यस्तो खालको सामान्य अस्पतालसँग सम्बन्धित विवन भयो, फेङवन भयो, अब छिलब्याङ भने रोग भयो, फ्याङ भने रोग भयो है। अनि त्यसपछि छिरवान भन्ने पनि भन्छ। अनि यो भने चाहिँ रोगसँग सम्बन्धित भयो, वान्जा भने चाहिँ अब बिरामी भयो। अनि त्यसपछि बाँकी हामी अब पछाडि गएर योसँग सम्बन्धित शब्दावलीहरू पछाडि गएर चाहिँ अध्ययन गर्छौँ है। ल अब यहाँ के छ, मोगी नमु आफायो भने चाहिँ मोग भनेको घाँटी है, घाँटी चाहिँ नमु भनेको एकदमै धेरै भन्ने हुन्छ। मोगी नमु आफायो, घाँटी चाहिँ घाँटी धेरै दुख्छ भन्छ है, घाँटी धेरै दुख्छ भन्छ। अनि मोगी।